नमस्ते मेरा सबै मित्रहरूलाई स्वागत छ। आज यहाँहरूको माझ खुसीको सन्देश, मानिसलाई परमेश्वरले कसरी नर र नारी गरी बनाउनु भयो बाइबलबाट लिएर आएको छु। पवित्र आत्मा परमेश्वर सुन्ने सुनाउने दुवैलाई सहायता गर्नुहोस्। आमेन। स्वर्ग र पृथ्वी सारा ब्रह्माण्डलाई बनाउनु भएपछि परमेश्वरले भूमिको माटो लिनुभयो र त्यसबाट मानिस बनाउनुभयो र तिनको नाकमा जीवनको सास फुकिदिनुभयो र मानिस जीवित प्राणी भए। अनि परमेश्वरले पूर्वतिर आदनमा एउटा बगैँचा लगाउनुभयो। उहाँले बनाउनु भएको मानिसलाई बगैँचामा लानुभई त्यसको गोडगाड र हेरचाह गर्न राख्नुभयो। अनि हेर्नमा राम्रो, खानामा असल, फल भएको सबै किसिमको रुखहरू परमप्रभु परमेश्वरले भूमिबाट उमार्नुभयो। उहाँले बगैँचाको बीचमा जीवनका रुख र असल र खराबको ज्ञान दिने रुख पनि लगाउनुभयो। अनि उहाँले मानिसलाई यो आज्ञा दिनुभयो, बगैँचाका सबै रुखको फल तैँले सङ्कोच नमानी खाए हुन्छ, तर असल र खराबको ज्ञान दिने रुखको फल चाहिँ नखानु, किनभने जुन दिन तैँले त्यो खान्छस् त निश्चय नै मर्नेछस्। फेरि परमप्रभु परमेश्वरले भन्नुभयो, मानिस एक्लो रहन असल छैन, म त्यसको निम्ति त्यसलाई सुहाउने एकजना सहयोगी बनाउनेछु। यसै कारण परमप्रभु परमेश्वरले मानिसलाई मस्त निन्द्रामा पार्नुभयो र उनी निदाएको बेलामा उनका करङहरू मध्येको एउटा निकाल्नु भई त्यसको ठाउँमा मासु भरिदिनुभयो। जुन करङ परमप्रभु परमेश्वरले मानिसबाट निकाल्नु भएको थियो त्यसबाट एउटी स्त्री बनाउनु भई मानिस कहाँ ल्याउनुभयो। मानिसले भने, यो त मेरै हाडको हाड र मासुको मासु हो, तिनलाई स्त्री भनिनेछ, किनभने तिनी पुरुषबाट निकालिएकी थिइन्। यसै कारण मानिसले आफ्ना आमा बुबालाई छोड्छ र आफ्नै पत्नीसँग मिलिरहन्छ र तिनीहरू एउटै शरीर हुन्छन्। मानिस र तिनकी पत्नी दुवै नाङ्गा थिए र लजाउँदैन थिए। परमेश्वरको प्रेम अपार छ र उहाँको कार्यहरू अद्भुत छ। उहाँले मानिसलाई सधैँ प्रेम गरिरहनुहुन्छ, कहिले एक्लो छोड्नुहुन्न, न त त्याग्नु नै हुन्छ। तर जगतको अन्तसम्म म तिमीहरूको साथमा हुन्छु भन्नुभएको छ। आमेन।